नेपाल दोस्रो पटक टी20 विश्वकपका लागि छनौट। विश्वकपको एसियाली छनौटमा युएलाई 8 विकेटले हराउँदै फाइनलमा प्रवेश। उपाधिका लागि ओमानसँग आइतबार खेल्ने। सरकारको पछिल्ला निर्णयमा लगाम लगाउने गरी सर्वोच्चद्वारा नजिर स्थापित। पीडितले भावी दिनमा न्याय पाउने आशा। सत्ता गठबन्धनका दल माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई समेट्दै कोशी प्रदेशमा दोस्रो पटक मन्त्रीमण्डल विस्तार। मन्त्रीमण्डल विस्तारसँगै मन्त्रालय बाँडफाँड, सरकारको न्यूनतम साझा कार्यक्रम र बजेट पारित गराउने तयारी। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको मात्रा बढेपछि सबै प्राथमिक विद्यालय 2 दिनका लागि बन्द। र आईसीसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सद्वारा अफगानिस्तान सामु 180 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
नेपालले दोस्रो पटक टी20 विश्वकप क्रिकेट खेल्ने भएको छ। विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनलमा आज संयुक्त अरब इमिरेट्स युएईलाई 8 विकेटले हराउँदै नेपालले टी20 विश्वकपमा स्थान सुरक्षित गरेको हो। एक सामग्री।
नेपाल आगामी वर्ष वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकामा हुने आईसीसी टी20 विश्वकप क्रिकेट खेल्ने भएको छ। घरेलु भूमिमा जारी एसिया क्षेत्र छनौटको सेमिफाइनलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल विश्वकपका लागि छनौट भएको हो। विश्वकपमा छनौट भएपछि राष्ट्रिय टीमका कप्तान रोहित कुमार पौडेलले निकै भाग्यमानी र गर्व महसुस भएको बताए।
ओपोनेन्टले के अफर गर्छ होइन, अब त्यति बेला लेफ्ट आर्म स्पिनर अफर गरिरहेको थियो अनि त्यसले गर्दा गुलसनलाई वान डाउन लिएर दुईजना बाहेक सबैले त्यही वर्ल्ड कप हेरेर क्रिकेट खेल्न स्टार्ट गरे। म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लकी फिल गर्छु। जस्ट भगवान्लाई thank you भने होइन, बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ, कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भने thank you भगवान्लाई भने।
नेपाललाई विश्वकपसम्म पुर्याउनका लागि सबै खेलाडीले निकै मेहनत गरेको कप्तान पौडेलले बताए। नेपालले यसअघि सन् 2014मा बांग्लादेशमा भएको टी20 विश्वकप खेलेको थियो। सो क्षणको अनुभव सुनाउँदै राष्ट्रिय टीमका खेलाडी सोमपाल कामी भन्छन्,
लास्ट टाइम मैले क्वालिफाईको जुन जर्नी थियो त्यो इन्जोय गरेको थिएन, तर यो पालि चाहिँ फुल इन्जोय गरिरहेको। त्यतिखेर एकदम सानो पनि थिएँ, त्यसले गर्दा दाईको अघि खुल्न मिल्दैन होइन, अब भाइहरूको अघि त खुल्न मिल्छ होइन। जोक्स अपार्ट, बट एकदमै खुसी लागिरहेको छ, किनकि करण, म, अविनाश हामी रुममा बस्दाखेरि त्यही हुन्छ, जसरी पनि हामीले वर्ल्ड कप खेल्नु छ नेपाललाई चाहिँ टी20 चाहिँ हामीले जसरी पनि खेल्नु छ भन्ने गोल थियो र हामीले त्यो अचिभ गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
नेपालले सन् 2014मा विश्वकप खेले पश्चात छनौट चरण पार गर्न सकेको थिएन। एक दशकपछि नेपाली टोलीको विश्वकप सपना पुनः साकार भएको छ। टी20 विश्वकपमा स्थान पक्का गर्न नेपालले युएईलाई हराउनै पर्ने थियो। यसअघि त्रिदेशीय श्रृंखलाको फाइनलमा युएईसँग पराजित भएको नेपालले त्यसको बदला समेत लियो। व्यक्तिगत नभई टीममा रहेर खेलेका कारण जित सम्भव भएको विकेट किपर आसिफ शेखले बताए।
टी20मा यही हो, कुन बेला गेम चेन्ज हुन्छ थाहा हुँदैन। सकेसम्म कम मिस्टेक गर्ने प्लान थियो हाम्रो आजको म्याचमा र त्यो मोमेन्टहरूलाई क्यापिटलाइज गर्ने प्लान, एकअर्कालाई ब्याक गरेर गेमको सिचुएसन के छ, गेम कसरी चलिरहेको छ, त्यो हिसाबले आफूलाई त्यो रोलमा ढालेर त्यसरी खेल्नु पर्दो रहेछ। यो विकेटमा त एकदमै राम्रो हामीले बलिङ गरेको हो। जसरी उनीहरूले पार्टनरसिप गरेको थियो 150 160सम्म जान्थ्यो भन्ने एक खालको एउटा माइन्डमा आएको थियो, तर जसरी हामीले कमब्याक गऱ्यौँ र उनीहरूलाई 135सम्म रेस्ट्रिक्ट गऱ्यौँ, त्यो एकदमै क्रेडिट जान्छ हाम्रो बलरलाई। एउटै कुरा हो, प्रोसेसलाई हामीले फलो गरिरहेको छौँ र सबभन्दा इम्पोर्टेन्ट कुरा एकअर्कामाथि ट्रस्ट गरिरहेको छौँ। एउटा ठुलो म्याच थियो, खुसी लागिरहेको छ।
काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा 135 रनको लक्ष्य नेपालले 17.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि आसिफ शेखले अर्धशतक प्रहार गरे। उनले 50 बलमा 6 चौका र 2 छक्का प्रहार गर्दै 63 रनमा not out रहे। 39 बलमा 50 रन पूरा गरेका आसिफको टी20 आईमा यो चौथो अर्धशतक हो। यस्तै कप्तान रोहित कुमार पौडेलले 35, गुलसन झाले 22 तथा कुशल भुर्तेलले 11 रन जोडे। युएईका वासिल हमिद र निलाङ्स केसवानीले समान एक एक विकेट हात पारे। त्यसअघि टस जितेर ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 134 रन बनाएको थियो। नेपालले अब आइतबार ओमानसँग एसिया क्षेत्र छनौटको फाइनल खेल्नेछ। अर्को सेमी फाइनलमा बहराइनलाई 10 विकेटले हराउँदै ओमान पनि विश्वकपका लागि छनौट भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 107 रनको लक्ष्य ओमानले 14.2 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। ओमानको जितमा ओपनर द्वय कश्यप प्रजापति 57 र प्रतीक आठवाले 50 रनमा not out रहे। यो सँगै अर्को वर्ष हुने टी20 विश्वकप क्रिकेट खेल्ने 18 टिमको टुङ्गो लागेको छ। अब बाँकी दुई टिम यही नोभेम्बर 20 देखि डिसेम्बर 1 सम्म नामिबियामा हुने अफ्रिका क्वालिफायर फाइनलबाट छनौट हुनेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले राष्ट्रपतिबाट कैद मिनाहा पाएका बाँके नेपालगंजका योगराज ढकालको कैद मिनाहालाई बदर गरेसँगै मृतक चेतन मानन्धरका परिवारले न्याय पाएका छन्। आगामी दिनमा अदालतको आदेश र पीड़ितको मन्जुरीका आधारमा मात्र माफी दिने, कैद सजाय घटाउने जस्ता निर्णय नगर्न सरकारका नाममा समेत आदेश दिएपछि न्यायको ढोका खुला रहेको बुझ्न कठिन छैन। कानून विपरीत दिइने आम माफी वा कैद मिनाहाको चौतर्फी विरोध भइरहँदा सर्वोच्चले सरकारको पछिल्ला निर्णयमा लगाम लगाउने गरी नजिर स्थापित गरिदिएपछि पीड़ितले भावी दिनमा न्याय पाउने आश पलाएको छ।
सर्वोच्च अदालतको आदेशले राष्ट्रपतिबाट कैद सजाय पाएका योगराज ढकाल पुनः जेल चलान भएपछि देशमा न्याय मरेको छैन भन्ने आभास मृतक चेतन मानन्धरका परिवारमा त परेकै छ, अन्यन्त्र पनि उस्तै भावना जागृत भएको छ। हत्या अभियोगमा जन्मकैद सजाय पाएका ढकालको 11 वर्ष 11 महिना 5 दिन सजाय मिनाहा गरिदिने निर्णयलाई सर्वोच्चको संयुक्त इजलासले बदर गर्दा अहिले मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिबाट भएको अनुमोदनमाथि नै प्रश्न खडा भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुँदै आएको कैद मिनाहामा कमजोरी भएको आवाज समेत राजनीतिक वृत्तबाटै समेत आउन थालेका छन्। पूर्व कानून मन्त्री एवं एमाले नेता शेरबहादुर तामाङ सर्वोच्चको फैसलाले सरकारको निर्णय सचिएको र यसले कानून मिच्न नहुने गतिलो पाठ सिकाएको बताउँछन्।
गम्भीर प्रकृतिका कतिपय कुराहरूमा सर्वस्व सहित आजीवन कारावासको कुरा पनि त गरेका छौँ नि हामीले। फेरि आजीवन कारावास गरेका मान्छेहरूलाई समेत फेरि मुक्त हुने खालको चाहिँ आफै कानुन बनाउने, आफै चाहिँ त्यो कुरामा चाहिँ अड्न सकेन भने बेला बेलामा न्याय चाहिँ अलिकति मर्छ कि, न्याय चाहिँ अलिक डिरेल हुन्छ कि भन्ने कुरामा सर्वोच्चले त्यसलाई सच्याउन सक्छ र सच्याएको कुरामा आम नागरिकले यसलाई पोजिटिभली नै लिन्छ।
सरकारले गणतन्त्र, लोकतन्त्र र संविधान दिवसको अवसर पारेर प्रत्येक वर्ष विभिन्न मुद्दामा दोषी ठहर भएकाहरूलाई कैद सजाय मिनाहा, माफी लगायत विभिन्न कारण देखाउँदै कैद मुक्त गराउँदै आएको छ। 2072 असार 28 मा नेपालगंज 7 मदन आश्रित टोलका मानन्धरको खुडा प्रहारबाट हत्या भएपछि जिल्ला अदालत बाँके र उच्च अदालत नेपालगंजको फैसलापछि ढकालले जन्मकैदको सजाय भोगिरहेका थिए। तर गत असोज 3 गते संविधान दिवसका दिन सर्वोच्चको फैसला विपरीत ढकाल जेलमुक्त भएपछि राष्ट्रपति संस्थामाथि समेत चौतर्फी आलोचना भयो। सर्वोच्चको फैसलाले अपराध कार्यविधि संहिता बमोजिम भए नभएको विषयमा अदालतले पुनर्विचार गर्न सक्ने नजिरको अवस्था सिर्जना गरेको कानूनका जानकारहरूको बुझाइ छ। संविधानविद डाक्टर विपिन अधिकारी भन्छन्,
अहिलेको निवेदकले न्याय पाउनु मात्र चाहिँ ठुलो कुरो होइन। ठुलो कुरो के हो भने भविष्यमा यस्ता प्रश्नहरू पुनः उठेमा निश्चित रूपमा अदालतले क्षेत्राधिकार ग्रहण गर्नेछ र सँगसँगै अहिले जुन पेन्डिङ केसहरू छन् सर्वोच्च अदालतमा, त्यसका बारेमा पनि अब यही जुन स्थापित नजिर छ त्यस बमोजिम अदालत जाने चाहिँ स्पष्ट रूपमा देखिन्छ।
मन्त्री परिषदले गरेको सिफारिसका आधारमा राष्ट्रपतिबाट ढकाल सहित 670 अभियुक्तको सजाय कट्टा भएको थियो, जसमध्ये ढकालको कैद मिनाहा बदरको माग गर्दै सर्वोच्चमा भारतीले दिएको रिट दर्तामाथि अदालतले सरकारको निर्णयलाई उल्टाइदिएको हो। सर्वोच्चले आदेशमा न्यायका मान्य सिद्धान्त र प्रचलित कानूनका सबै व्यवस्थाहरू उल्लंघन गरी कैद मुक्त गर्ने कामले संविधान उल्लंघन भएको बताएको छ। मन्त्री परिषदको सिफारिसमा बदनियत देखिए पनि राष्ट्रपति सरकारको निर्णय अनुसार चल्ने भएकाले उहाँको अनुमोदनलाई अन्यथा लिन नमिल्ने कंग्रेस नेता रमेश लेखक तर्क गर्छन्।
हाम्रो सिस्टम भनेको किङ do no रङको सिद्धान्त हो। राष्ट्रपतिले कुनै पनि काम गर्दैनन् भन्ने सिद्धान्त हो। जे पनि काम गर्छ त्यो चाहिँ त के भने मन्त्री परिषदले गर्छ, त्यसको जिम्मा पनि जवाबदेहिता पनि मन्त्री परिषदको हुन्छ भन्ने भावनाले यसमा राष्ट्रपतिलाई दोष तान्न केही कमी कमजोरी भएको छ भने मन्त्री परिषदबाट भयो होला र मन्त्री परिषदको निर्णय सर्वोच्च अदालतले पुनरावलोकन गर्न पाउँछ, त्यो गरेको कुरालाई बेठिक भन्न मिल्दैन।
असल चाल चलन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएकाहरूमध्ये केहीले त छुटेकै एक महिनाकै बीचमा पुनः आपराधिक कार्यमा संलग्न भए। राष्ट्रपतिबाट कैद सजाय मिना भएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाका लोकबहादुर विकले मुसिकोट नगरपालिका 7 साखी 28 वर्षीय भावना विकको खलंगाको एक होटलमा हत्या गरे। उनी अहिले प्रहरीको हिरासतमा छन्। यस्तै कैद मिनाबाट छुटेका रामचन्द्र थापा फिरौती मागेको आरोपमा पक्राउ परिसकेका छन्। यसले पनि कस्ता व्यक्तिहरूलाई माफीको सिफारिस गरेको भनेर मन्त्री परिषदमाथि समेत प्रश्न उठेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा अदालतको फैसला बमोजिम सजाय पाएका व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तवी राख्न, परिवर्तन गर्न वा कम गर्न राष्ट्रपति समक्ष निवेदन दिन सक्ने प्रावधान उल्लेख छ।
यस्तै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 37मा कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा कैद कट्टा गर्न सकिने उल्लेख छ। असल चालचलन भन्दै सरकारले आम माफी कैद मिनाहा गर्न नहुने भन्दै बताउँछन् उनै संविधानविद डाक्टर अधिकारी।
असल चालचलन भनेर हुन्डै मुन्डै सिफारिस गर्न सकिँदैन। हरेक व्यक्ति जो कसुरदारका रूपमा अदालतमा अदालतको आदेशले सजाय निर्वाह गरिरहेको हुन्छ, उसको असल चालचलन उसको फाइलबाट प्रमाणित हुनुपर्दछ र त्यो सबै फाइलहरू चाहिँ स्पष्ट रूपमा वस्तुगत रूपमा तयार गरिएको हुनुपर्छ। अब नेपालमा असल चालचलन कुन आधारमा चाहिँ देखिएको थियो भन्ने कुरो सार्वजनिक जानकारीमा आउँदैन थियो। अब चाहिँ यो फैसलाले गर्दा अब सार्वजनिक जानकारीमा ल्याउनु पर्ने बाध्यता हुन्छ।
नेपालमा गणतन्त्र स्थापना भएको 10 वर्ष व्यतीत भइसकेको छ। संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गर्दा विद्यादेवी भण्डारी दोस्रो र पौडेल तेस्रो राष्ट्रपति हुन्। यसबीचमा कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी रिहा भइसकेका छन्। विगत 5 वर्षको अवधिमा 6600 बढीले आम माफी र कैद मिनाहा पाए पनि यसको आलोचना बेला बखत भइरहेको छ। नेपालको संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षक एवं अभिभावकको रूपमा स्थापित गरेको परिवेशमा सरकारले गर्ने हरेक सिफारिसलाई कार्यान्वयन गर्नु पूर्व पनि पुनर्विचार गर्नुपर्ने त होइन भन्ने प्रश्न खडा भएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कांग्रेस सभापति शेरबहादुर देउवाले संविधान र संघीयता ठिक छैन भन्ने तत्त्व विरुद्ध लाग्न पार्टी कार्यकर्तालाई निर्देशन दिनुभएको छ। कांग्रेस बागलुङ जिल्ला सम्मेलनको आज उद्घाटन गर्दै देउवाले संविधान विरोधी तत्त्वलाई ठेगान लगाउन कांग्रेस कार्यकर्ता एक हुन समेत आग्रह गर्नुभयो। पछिल्लो समय आइरहेका अफवाहप्रति विश्वास नगर्न पनि कार्यकर्तालाई उहाँले आग्रह गर्नुभयो। देशकै ठूलो दल भएको नाताले संघीयता र संविधानमा आएका समस्या समाधान गर्ने जिम्मा पनि कांग्रेसकै रहेको उहाँको भनाइ थियो। उहाँले आगामी निर्वाचनमा पनि कांग्रेसलाई ठूलो दल बनाउने घोषणा गर्नुभयो। फरक प्रसंगमा पार्टीभित्र उब्जेका कतिपय असन्तुष्टिमा आफ्नो ध्यानाकर्षण भएको देउवाको भनाइ छ।
यसैबीच गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले संघीय सरकारले अधिकार प्रत्यायोजन नगरे संघीयता असफल हुने बताउनु भएको छ। नेपाली कंग्रेस बागलुङको जिल्ला सम्मेलनमा पुगेका पाण्डेले आफ्नै नेतृत्वमा ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउन कंग्रेसले नै नेतृत्व लिनुपर्ने बताउनुभयो। कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका पाण्डेले हातखुट्टा बाँधिएको प्रदेश सरकारलाई अधिकार दिने काममा पार्टीले भूमिका खेल्नुपर्ने समेत बताउनुभयो। प्रदेश सरकारहरूले आफ्नो क्षमताको परीक्षा समेत दिन नपाएको उहाँको गुनासो थियो। प्रदेश सरकारले कम्तीमा प्रहरी ऐन, निजामती ऐन तथा लोकसेवा आयोग जस्ता महत्वपूर्ण क्षेत्रमा कानून बनाएर काम गर्ने वातावरण नदिए संघीयताको मर्म असफल हुने दावी गर्नुभयो। पाण्डेले परीक्षा नदिई काम गर्न नदिई प्रदेश सरकार असफल भयो भन्ने भाष्य सिर्जना गरिएको आरोप समेत लगाउनुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एकीकृत समाजवादी र माओवादी केन्द्रलाई समावेश गर्दै दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। माओवादी केन्द्रका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई कार्कीले मन्त्री बनाउनु भएको हो। नवनियुक्त मन्त्रीहरूलाई जिम्मेवारी भनी तोकिएको छैन। एमाले र कांग्रेसबाट पनि एक एकजनालाई मन्त्रीमण्डलमा समावेश गर्ने तयारी भए पनि आज भने माओवादी र एकीकृत समाजवादीबाट मात्र मन्त्री नियुक्त गरिएको हो। प्रदेश सरकार गठन भएको 3 साता भइसक्दा समेत पूर्णता दिन नसकेको भन्दै आलोचना खेप्दै आएका मुख्यमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। मन्त्रीमण्डल विस्तारसँगै मन्त्रालय बाँडफाँड, सरकारको न्यूनतम साझा कार्यक्रमको तयारी र बजेट पारित गराउने तयारी भएको बताइएको छ। मन्त्री बनेका गणेश उप्रेती मोरङ र जबेगु 5 थरका प्रदेशसभा सदस्य हुन्। जबेगु यसअघि पनि उद्धव थापा नेतृत्वको सरकारमा सहभागी थिए। गत असोज 27 गते मुख्यमन्त्री नियुक्त भएका कार्कीले मन्त्री परिषदमा यसअघि एमालेबाट रामबहादुर राणा मगर र कांग्रेसका शमशेर राईलाई मन्त्रीमा नियुक्त गरिसक्नु भएको छ। नेकपा एमालेको समर्थनमा कांग्रेसका 8 सांसद सहित संविधानको धारा 168 को 5 अनुसार कार्की मुख्यमन्त्री बन्नुभएको थियो।
यसैबीच एमाले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूलाई मन्त्री नियुक्त गरेपछि प्रदेश सरकारबाट यसलाई फेरि सुन्नुहोस्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूलाई मन्त्री नियुक्त गरेपछि प्रदेश सरकारबाट एमाले बाहिरिने भएको छ। एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीले केन्द्रको गठबन्धनमा एमाले संलग्न नहुने बताउनु भएको हो। सरकारमा अहिले एमालेका रामबहादुर राणा मन्त्री छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 5 वर्ष मुनिका बाल बालिकालाई आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। नजिकैको स्वास्थ्य चौकीमा गएर महिला स्वास्थ्य स्वयंसेविका मार्फत आफ्ना बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका अनुसार आज र भोलि 2 दिन 6 महिनादेखि 59 महिना उमेर समूहका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्ष उमेरसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने मन्त्रालयले जनाएको छ। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत अभियान देशैभरि सञ्चालन गर्दैछ। प्रत्येक वर्ष कार्तिक 2 र 3 गते राष्ट्रिय भिटामिन ए खुवाउने कार्यक्रम सञ्चालन गर्दै आइरहेकोमा यस वर्ष दशैं परेकाले आज र भोलिका लागि तय गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले रामेछाप विमानस्थलमा कुटपिटमा उत्रिएका दुवै पाइलटको लाइसेन्स निलम्बन गरेको छ। तारा एयरको ट्विनेटर विमान सोलुखुम्बुको लुक्लाबाट रामेछाप विमानस्थलमा अवतरण गराएका वरिष्ठ क्याप्टेन सन्तोष शाह र सोही कम्पनीका अर्का क्याप्टेन सञ्जीव श्रेष्ठ बीच आज बिहान विमानस्थलभित्रै कुटाकुट भएको थियो। दुवै पाइलट बीच भएको कुटाकुटका कारण भने खुल्न नसकेको प्राधिकरणले जनाएको छ। घटनाको अनुसन्धान र यात्रुको सुरक्षालाई मध्यनजर गर्दै हवाई सुरक्षा मापदण्ड अनुसार घटनामा संलग्न दुवै पाइलटको लाइसेन्स निलम्बन गरिएको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। भुलका अनुसार ती पाइलटको लाइसेन्स निलम्बन कायम गर्ने वा फुकुवा गर्ने भन्ने निर्णय थप अनुसन्धान पश्चात गरिनेछ।
काठमाडौँ महानगरपालिकाले ठूलो संख्यामा प्रधानाध्यापक पदका लागि आवेदन माग गरेको छ। महानगरपालिकाको शिक्षा विभागले आज एक सूचना जारी गर्दै 71 जना प्रधानाध्यापकका लागि दरखास्त आह्वान गरेको हो। महानगरका अनुसार आधारभूत तह कक्षा 1 देखि 5 सम्म 6 जना प्रधानाध्यापक माग गरिएको हो। त्यस्तै आधारभूत तह कक्षा 1 देखि 8 सम्म 21 जना प्रधानाध्यापक माग गरिँदा माध्यमिक तहका लागि 44 प्रधानाध्यापकका लागि आवेदन माग गरिएको छ। आवेदन पेश गर्ने समय सीमा भने आगामी मङ्सिर 1 गतेसम्मलाई तोकिएको छ। प्रधानाध्यापक छनौट भने विद्यालय विकास प्रस्ताव तयारी र प्रस्तुतिकरणको आधारमा गरिने महानगरले जनाएको छ।
कपिलवस्तुको सुदोधन गाउँपालिकाका उपाध्यक्ष होमप्रसाद कुर्मीलाई कार्यवाहीको माग गर्दै कर्मचारीले गाउँपालिकाको कामकाज ठप्प पारेका छन्। उपाध्यक्ष कुर्मीले प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवालीलाई कार्यकक्षमा हातपात गर्दै गाली गलौज गर्नुभएको थियो। गाउँपालिकाका कर्मचारीले त्यसको विरोध गर्दै गाउँपालिका र 6वटा वडा कार्यालयबाट हुने सेवा प्रवाह रोकेका छन्। सेवा प्रवाह रोकिएपछि सेवाग्राही प्रभावित बनेका छन्। उपाध्यक्षलाई पक्राउ गरी कार्यवाही गर्न माग गर्दै अध्यक्ष कमलेश शरण चौधरी र अधिकृत गेवालीले जिल्ला प्रशासन र प्रहरी कार्यालयमा निवेदन दिएका थिए। उपाध्यक्ष कुर्मी अझै पक्राउ परेका छैनन्। प्रक्रिया पुर्याएर मुद्दा दर्ता गरी उपाध्यक्षलाई पक्राउ गरी कार्यवाहीको दायरामा प्रहरीले ल्याउनु पर्ने प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले बताउनुभयो।
महोत्तरीको गौशाला 11 स्थित लक्ष्मी निमियामा बोक्सीको आरोपमा एकजना महिलामाथि कुटपिट भएको छ। लक्ष्मी निमियाकी इतरिया देवी रामलाई छिमेकीले बोक्सीको आरोप लगाएर उनीमाथि कुटपिट गरेका हुन्। उनको बचाउमा उत्रिएका उनका श्रीमान, छोरा बुहारी र 6 महिने नातिसहित इतरिया देवीको सब परिवार अहिले अस्पतालमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। छिमेकी राम केवलले आफूलाई कुटपिट गरेको भन्दै गत असोज 28 गते इतरिया प्रहरी समक्ष उजुरी लिएर पुगेकी थिइन्। गौशाला इलाका प्रहरीमा दिएको निवेदनमाथि समयमै प्रहरीले कारवाही नगर्दा थप ठूलो घटना भएको पीडित परिवारले बताएको छ। इलाका प्रहरीले भने 27 गतेको घटनाका सन्दर्भमा पीडितले सबै कुरा नखुलाई सामान्य कुटपिटको निवेदन मात्र दिएको भन्दै केही दिनमा छलफल हुने गरी समय तोकिएको र छलफल हुन बाँकी रहेको अवस्थामा थप घटना भएको जनाएको छ। सोही घटनालाई लिएर कार्तिक 14 गते पुनः कुटपिटको घटना भएपछि प्रहरीले कारवाही प्रक्रिया अघि बढाएको महोत्तरी प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप गिरीले जानकारी दिनुभयो।
गाउँले छिमेकी मिलेर इतरियामाथि 14 गते भएको कुटपिटमा इतरियाको बायाँ हात भाँचिएको र शरीरमा चोटपटक लागेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री प्रकाश शरण महतले सङ्खुवासभामा निर्माण हुन लागेको 1061 मेगावाटको अप्पर अरुण आयोजना धेरै सस्तो मूल्यमा बन्ने भएकाले महत्वपूर्ण भएको बताउनु भएको छ। अप्पर अरुण निर्माण स्थलको स्थलगत अनुगमन गर्दै उहाँले आयोजनाका लागि स्रोत जुटाउन समस्या नभएको र धेरै दाताहरूले चासो देखाइरहेको पनि बताउनुभयो। विश्व ब्याङ्कले आयोजनाका लागि विशेष सहभागिता जनाएको उहाँको भनाइ थियो। अर्थमन्त्री महतले आयोजना तोकिएकै समयमा निर्माण सम्पन्न हुनेमा विश्वस्त रहेको समेत दावी गर्नुभयो। ऊर्जा मन्त्री शक्ति बस्नेतले अपर अरुण सबैका लागि गौरवको आयोजना भएको बताउनुभयो। अबको 12 वर्षमा नेपालका विभिन्न स्थानबाट 25,000 मेगावाट बिजुली निकाल्ने तयारीमा सरकार रहेको उहाँको भनाइ थियो। आयोजना विकास र समृद्धिका लागि मूल स्रोत भएको बताउँदै उहाँले जलस्रोतलाई मुलुकको समृद्धिका लागि प्रयोग गर्ने उपयुक्त समय आएको पनि उल्लेख गर्नुभयो। चारवटा निजी कम्पनीका हेलिकप्टरबाट पुगेका अर्थमन्त्री, ऊर्जा मन्त्री र विश्व ब्याङ्कका प्रतिनिधिले अपर अरुणको ड्याम साइट, पावर हाउस र सुरुङ मार्गको अवलोकन गरेका थिए। अपर अरुण आयोजना निर्माणको जिम्मा नेपाल विद्युत प्राधिकरणले पाएको छ। आयोजनाले प्रभावित क्षेत्रमा मुआवजा समेत वितरण गरिसकेको आयोजनाका वरिष्ठ सहायक ग्रीष्म भण्डारीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको स्तर बढ्दै गएपछि सबै प्राथमिक विद्यालयहरू 2 दिनका लागि बन्द गरिएका छन्। यस सिजनमा पहिलो पटक दिल्लीमा हावाको गुणस्तर गम्भीर स्तरमा झरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगामी 2 हप्तामा हावाको गुणस्तर अझै बिग्रिने वैज्ञानिकहरूले अनुमान गरेका छन्। दिल्लीका वातावरण मन्त्रीले स्थितिको समीक्षा गर्न आपतकालीन बैठक आह्वान गर्नुभएको छ। दिल्ली विश्वको सबैभन्दा प्रदूषित सहरमध्ये एक हो। किसानहरूले बालीको अवशेष जलाउने, कम हावाको गति र चाडपर्वहरूमा पटकाहरू फाल्ने जस्ता विभिन्न कारकहरूका कारण जाडोमा दिल्लीको हावा विषाक्त हुने गर्दछ।
अब खेल प्रसंग। भारतमा जारी आईसीसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सले अफगानिस्तानलाई 180 रनको विजय लक्ष्य पेश गरेको छ। लखनऊ स्थित रंगशालामा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 46.3 ओभरमा अलआउट हुँदै 179 रन बनाएको हो। 180 रनको लक्ष्यसहित अहिले अफगानिस्तान जवाफी ब्याटिङमा छ। अफगानिस्तानले अहिले 13.3 ओभर खेल्दै 2 विकेट गुमाएर 72 रन जोडेको छ। अफगानिस्तान नेदरल्यान्ड्समाथि जित निकाल्दै सेमिफाइनल सम्भावना कायम राख्ने योजनामा छ। तालिकाको छैटौं स्थानमा रहेको अफगानिस्तानको 6 खेलबाट 6 अङ्क छ। समान खेल खेलेको नेदरल्यान्ड्सको 4 अङ्क छ। सेमिफाइनल सम्भावना न्यून रहेको नेदरल्यान्ड्स प्रतियोगितालाई सम्मानजनक हिसाबमा टुङ्ग्याउने योजनामा छ। दुवै टोलीबीच भएका पछिल्ला 5 खेलमध्ये 4 खेलमा अफगानिस्तान विजय हुँदा एक खेलमा मात्र नेदरल्यान्ड्सले जित हात पारेको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई साथी मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।